गुड मर्निङ दर्शकवृन्द।
नमस्ते।
नमस्ते। The morning सोमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। सदाझै the morning so लिएर हामी उपस्थित भइसकेका छौँ। म निमा काफले
र म शेषराज भट्टराई। सोमबारबाट शुक्रबारसम्म यो कार्यक्रम तपाईँहरू हेर्ने गर्नुहुन्छ इमेज टेलिभिजन HD, त्यसै गरी हाम्रो फेसबुक पेजबाट प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ र आज पनि हामी आइपुगेका छौँ the morning so लिएर।
र मर्निङ सोको सन्दर्भमा हामीले उठाइरहेका समसामयिक विषयवस्तुमा चाहिँ विकासका कुराहरू, जहाँ विकास भनेको के भौतिक संरचना नै विकास हुनु हो त भन्ने प्रसङ्ग गर्दै गर्दा फुटबलको याद आयो। महिला फुटबलको गेम हुँदै गर्दाखेरि त्यहाँ धेरै कुराहरूलाई हामीले हेर्न सक्छौँ र त्यसलाई जोड्न सक्छौँ। सबै कुरा विकास भयो भने त देश विकास हुँदैन र भनेर।
अभियसली सबैभन्दा बढी नाम लिने गरिन्छ यो विकास, समृद्धि, सुशासनको कुरा, तर सबैभन्दा बढी नै हामी अझै हामीले जुन स्केलबाट हाम्रो दुई छिमेकी मुलुकहरूको जुन एउटा इकोनोमिक डेभलपमेन्ट प्रस्पेरिटीमा उहाँहरूको इङ्गेजमेन्ट छ, खास गरी दुईटा ठुला मुलुकहरूको इङ्गेजमेन्ट छ, हामी त धेरै पछाडि छौँ। तर नेताहरूले सधैँभरि विकास र सुशासनको कुरा चाहिँ गर्नु छोड्नुहुन्न। तर केही न केही आशावाद चाहिँ अरू आशा हामीले फुटबलबाट अन्य निकायहरूबाट पाइरहेका छौँ। हिजो मात्र हामीले गेम हेऱ्यौँ, नेपाली चेलीहरूको इन्टरनेसनल स्ट्यान्डर्डको यो एउटा फुटबल म्याच एउटा सफ्ट पावरको क्यापेसिटीमा हामीले त्यो भिजिबिलिटी पनि देख्यौँ।
पक्कै पनि। र यो सफ्ट पावरले विकासलाई कतिको प्रोग्रेसमा लानलाई सपोर्ट टुल्सको रूपमा काम गर्छ त भन्ने प्रसङ्गमा पनि आज हामी अभियसली छिर्छौँ र यस विषयमा कुराकानी गर्नका लागि हामीले गेस्टलाई निम्त्याइसकेका छौँ र गेस्ट हुनुहुन्छ हामीसँग।
र हामीसँग आज रमेश अधिकारी हुनुहुन्छ र विकासविद हुनुहुन्छ, त्यसै गरी सुशासनसँग सम्बन्धित उहाँको आफ्नै खालको एउटा विज्ञता छ। आज उहाँसँग यिनै विषयवस्तुहरू, विकासको आजको मोडालिटी नेपालमा कहाँ छ, सुशासनको अवस्था के छ, ग्लोबल स्ट्यान्डर्डमा यसको आफ्नो प्रपोजिसन्सहरू कहाँ छ, इन्डस्ट्रियलाइजेसनको 4.0 एउटा चाहिँ नि आइसकेको छ, वर्ल्ड इकोनोमिक फोरममा हामीले त्यो खालका कुराहरू सुनिसकेका छौँ। ती तमाम पक्षहरूमा चाहिँ आज हामी डिप डाइभ गर्नेछौँ। रमेश अधिकारी गेस्टको रूपमा हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
र हामीले फुटबलको कुरा गऱ्यौँ, हिजो गजबको फुटबल हामीले देख्न पायौँ। यद्यपि जोर्डनसँगको त्यो गेम हामीले नजिते तापनि त्यो ढङ्गको एउटा इन्टरनेसनल स्टेजमा खास गरी स्पोर्टको आफ्नै एउटा युनिभर्सल ल्याङ्ग्वेज हुन्छ भनिन्छ, एउटा सफ्ट पावरको मेटाफोरिकल इन्ट्रान्स गरौँ आज तपाईँसँग। डेभलपमेन्टमा, नेसनल प्रोस्पेरिटीमा यस्ता खालका इन्डिकेटर्सहरूको महत्त्व कतिको हुन्छ?
अब केही चिजहरू नेपालमा एउटा कालो बादलमा सेतो चाँदीको घेरा जस्तो कहिलेकाहीँ त्यो लाइटिङ हुन्छ नि जुन चम्किँदा देखिन्छन् र त्यसले पक्कै पनि तपाईँको समग्र विकासमा र खास गरी अब हामी देशभक्ति राष्ट्रियताका कुराहरू गर्छौँ, त्यसमा एउटा तपाईँको कनेक्टरको काम गर्छ र त्यसले चाहिँ उही नेपाली होइन, हामी नेपाली हौँ, हामीले केही गर्न सक्छौँ भन्ने एउटा सकारात्मक चाहिँ पक्कै पनि मेसेज दिन्छ। अब मलाई लाग्छ सङ्गीत, कला, साहित्य, गेम, शिक्षा, यी सबै चिजहरूको चाहिँ एउटा राम्रो र त्यही भएर हामीले के भन्छौँ भने राज्यले त्यसमा चाहिँ बिना हिचकिचाहट, बिना कन्जुसाई लगानी गर्नुपर्छ।
शिक्षा,
अब कहिलेकाहीँ भनिन्छ अलिकति परम्परागत सोचाइमा जसले चाहिँ त्यसको महत्त्वलाई अझै बुझ्नुपर्ने हुन्छ, अब यो अलिकति अनुत्पादक चिजमा लगानी गरियो कि भन्ने पनि छ, जुन कि अब अघि नै तपाईँहरूले पृष्ठभूमिमा भन्नुभयो विकास भनेको केवल भौतिक विकास मात्रै हो भन्ने कुरा। अब त्यसलाई चाहिँ नितान्त आउट अफ the bracket हामीले सोच्नुपर्ने हुन्छ, भौतिक विकास मात्रै होइन। त्यस्ता चाहिँ जुन तपाईँले भन्नुभयो त्यो क्षेत्रमा लगानी गर्नुपर्छ, त्यो क्षेत्रमा लागेका मान्छेहरूलाई चाहिँ उत्प्रेरणा दिनुपर्छ। किनभने अब नेपालमा हामीले जहिले पनि गौरव गर्छौँ नि त, निश्चित व्यक्तिहरूका बारेमा हामीले गौरव गर्छौँ। ती गौरव गर्ने लायकका मान्छेहरू अथवा नेपालले गौरव गर्ने भनेको कहिले पनि भौतिक प्रगतिमा भएन। हामीसँग तपाईँको चाहिँ त्यो चिनको जस्तो ग्रेट वाल पनि छैन। हामी बुद्धका कुरा गर्छौँ, हामी सीताका कुरा गर्छौँ होइन, हामीले चाहिँ तपाईँको चाहिँ लक्ष्मी प्रसाद देवकोटाका कुरा गर्छौँ, शिरोमणिका कुरा गर्छौँ, भानुभक्तका कुरा गर्छौँ। यी सबै कुराहरू गर्ने भनेको के हो भने हाम्रो गौरव र हामीले गौरव गर्ने पक्ष भनेको त्यही नै सेक्टर हो र त्यसमा पनि मेरो विचारमा राज्यले चाहिँ लगानी गर्दै जानुपर्छ र भौतिक विकास त अब समयले गर्ने कुरा, त्यो कुरा गरौँला।
पनि एउटा हामी आउटलाइन गरिरहेका छौँ, विकास के हो भन्ने प्रसङ्गलाई जोडिराख्दाखेरि विकास भनेको हामीसँग जे छ त्यसलाई क्यास गर्नु पनि विकास हो भन्ने कुरा गरिरहेका छौँ। तर माइन्डसेटको कुरा आउँछ फेरि पनि, त्यही पुरानो माइन्डसेट, भ्रष्टाचारको कुरा होस्, सुशासनको कुरा होस्, विकासको कुरा होस्, समृद्धको कुरा होस्, सफलताको कुरा होस्, यो माइन्डसेट जुन छ नि, यो चेन्ज हुनुपर्ने अवस्थालाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ?
अब यसमा के छ भने अब फेरि पनि अब अहिले हामी 2024 को पूर्वार्धमा बसेर कुरा गरिरहेका छौँ। अब विकासको परिभाषा र बुझाइलाई नै अलिकति छलफल गर्नुपर्छ होला, यसमा अलिकति समय लाग्न सक्छ। जस्तै कुनै बेला हामीले बाटो बन्नु विकास भनेका थियौँ, बाटो बन्नु पनि विकास हो होइन। खानेपानी नपाएको ठाउँमा चाहिँ खानेपानीका 5वटा धारा उपलब्ध गराइदिनु पनि विकास हो। अब एउटा मान्छे सामान्य अवस्थामा सुत्केरी हुन नसक्ने अवस्थामा हेलिकप्टरबाट होइन लिएर आएर चाहिँ नगिचैको स्वास्थ्य चौकीमा पुर्याउनु पनि विकास हो। अब कुनै बेला विकासको अलिकति पृष्ठभूमि हेर्ने हो भने हामी चाहिँ 19औँ शताब्दीमा विकास भन्नाले खास गरी आम्दानीलाई र मान्छेको सामर्थ्यतालाई चाहिँ बढी जोड दिन्छौँ। अथवा कुनै पनि व्यक्तिको प्रत्याय बढ्यो, कुनै परिवारको प्रत्याय बढ्यो, कुनै देशको चाहिँ आर्थिक हिसाबले विकास गर्यो भने त्यसलाई विकास मानिन्थ्यो। बिस्तारै अब आर्थिक हिसाबले मात्रै होइन, त्यो अर्थशास्त्रीय अवधारणा भयो, त्यसलाई चाहिँ अलिकति सामाजिक अवधारणाबाट हेर्नुपर्छ भन्ने हिसाबले चाहिँ अलिकति सामाजिक न्यायका कुरा, सामाजिक विकासका कुरा, समविकासका कुराहरू पनि आए। अब त्यो आइसकेपछि त्यसले पनि खास गरी चाहिँ 1970 को दशकमा चाहिँ यो विकासमा एउटा नयाँ अवधारणा आयो। भनेको के भने ठिक हो, भौतिक विकास हुनुपर्छ होइन, सामाजिक रूपमा पनि हुनुपर्छ, तर चाहिँ महत्त्वपूर्ण कुरा के हो भने विकास भनेको मान्छेको आत्मसम्मान, मान्छेको स्वतन्त्रता र मान्छे एकदमै सम्मानजनक रूपमा चाहिँ बाँच्न पाउनुपर्छ भन्ने पनि विकासको चाहिँ अर्को एउटा चाहिँ जबरजस्त धारणा हो। खास गरी यो अर्थशास्त्रीय हिसाबमा गर्दाखेरि आर्थिक प्रगति र उन्नतिलाई मात्र विकास भन्ने कुरा चाहिँ अब यो सामान्य भाषामा अर्थशास्त्रका पिता भनेर मानिएका आडम स्मिथले त्यसको नेतृत्व गर्नुहुन्छ र एउटा चाहिँ समग्र सामाजिक अथवा आर्थिक अवधारणालाई चाहिँ जबरजस्त धेरै वर्षसम्म छाप छोड्न सक्ने हिसाबमा अर्को पक्षमा चाहिँ कार्ल मार्क्सले त्यसलाई नेतृत्व गर्नुहुन्छ। र यो अमर्त्य सेन जुन चाहिँ नोबेल पुरस्कार प्राप्त संयोगले चाहिँ अब यही क्षेत्रमा जन्मिनु भएको, अहिले अर्को देशको नागरिक भए पनि उहाँले चाहिँ र एउटा चाहिँ विकास र स्वतन्त्रतालाई, विकास र आत्मसम्मानलाई सँगै जोड्नुभयो। र जुन देशमा लोकतन्त्र हुन्छ, जुन देशमा स्वतन्त्र रूपमा मान्छेले बाँच्न पाउँछन्, जुन देशमा मानव अधिकारका कुराहरू सबै अक्षरशः पालना गरिन्छ, त्यो सप्लाई पक्षबाट पनि डिमान्ड साइड दुवैबाट त्यहाँ चाहिँ मान्छे भोकमरीमा मर्दैन भन्ने उहाँको अवधारणा छ। अब त्यो पनि पूर्ण सत्य होइन, त्योभन्दा पनि बाहिर चाहिँ गएर हामीले सोच्नुपर्ने हुन्छ होला। तर नेपालको हकमा विकास भन्नाले आर्थिक उन्नति पनि हो होइन, किनभने हाम्रो चाहिँ अब अहिले जति हामीले ठुला कुरा गरे पनि अब जति तपाईँको चाहिँ उही कालो बादलमा चाँदीको घेराको चाहिँ आशा देखाए पनि हाम्रो सत्य भनेको तथ्यले प्रमाणित गर्ने हो। नेपालको अहिलेको 2024 को पूर्वार्धमा हामीले कुरा गरिरहँदा तपाईँको पर क्यापिटा इन्कम $1400 मात्रै छ होइन, त्यो त हाम्रो सत्य रियालिटी हो नि त। अब त्यो हिसाबले हामीलाई भौतिक पूर्वाधार विकास पनि चाहियो, बाटो पनि बन्नु पर्यो। अब बाटो बनिसकेपछि त्यो अन्त्य हुने होइन विकास भनेको। अब एउटा उदाहरण, म तपाईँको गत हप्ता घुँडा कर्णालीमा गएर जुम्ला उसमा सुर्खेतमा छलफल गरेको थिएँ। सुर्खेतबाट जुम्लासम्म बाटो बन्नु एउटा विकास हो त्यहाँको मान्छेहरूको लागि। अब तपाईँको चाहिँ सुर्खेतबाट जुम्लामा बाटो बन्यो, जोखिम रहित यात्रा गर्न पाउने अर्को चरण हो। तेस्रो भनेको चाहिँ तपाईँको अहिले सुर्खेतबाट जुम्ला जान जति घन्टा लाग्छ त्यो समयलाई घटाउनु अर्को हो। अहिले तपाईँको 2 लेनको मात्रै बाटो छ होला, त्यसपछि 4 लेनको बनाउनु अर्को हो। त्यो भएर विकास भनेको चाहिँ तपाईँको चाहिँ अविरल बग्ने चिज हो, निरन्तर
निरन्तर चलिरहने प्रक्रिया
अनगोइङ प्रोसेसको कुरो भयो होइन।
चलिरहने अनगोइङ प्रोसेस हो।
अब यसमा अब कता न कता यसको एउटा प्राइम फ्याक्टर भनेको त फेरि पनि पिपल्स एसपिरेसन्सको कुरा आउँछ। अहिले युथ एसपिरेसन्स हेर्ने हो भने यसको मोरालिटीहरू चेन्ज हुँदैछ नेपालीहरू, किनभने टेक्नोलोजीको एडभान्समेन्टले यति धेरै एसपिरेसन्सहरूलाई चाहिँ बढी बनाएको छ, तर सापेक्षमा नेपालको शासकीय क्षमता चाहिँ त्यो मिट गर्न सक्दैन। हाम्रा पर्फर्मेन्स टुल्सहरू त्यो ढङ्गबाट जान सकेका छैन। कहाँ बिग्रियो चाहिँ कहाँनिर तपाईँको एसेसमेन्टले के भन्छ?
अब तपाईँको चाहिँ एकदमै वास्तवमा चाहिँ यो हिन्दीमा भन्छ मुह की बात छिनली, तपाईँले एउटा गजबको कुरा ल्याउनु भयो कि नेपालको चाहिँ विकासको सामान्य हिसाबमा, अब तपाईँको चाहिँ सैद्धान्तिक कुरा नगरौँ, सामान्य रूपमा चाहिँ भएको के हो भने जनताको अपेक्षा चाहिँ जुन तहमा छ त्यो अपेक्षा अनुसार राज्यले त्यो अपेक्षा पुरा गर्न सक्ने सामर्थ्य छैन। र हाम्रो राज्यको रूपमा हामीले क्षमता र राज्यको रूपमा सामर्थ्यताको कुरा गऱ्यौँ भने दुई चारवटा उदाहरण हेरे हुन्छ हैन। हामीले मेलम्ची कहिले सम्पन्न गर्ने भनेका थियौँ, कति कस्टमा सम्पन्न गर्ने भनेका थियौँ। अहिले मेलम्ची संयोगले चाहिँ एक दुई हप्ता भयो काठमाडौँमा पानी आउन थालेको। मेलम्चीका कुरा गरौँ, अब हामीले चाहिँ तपाईँको अरू भौतिक पूर्वाधारका कुरा गरौँ, तपाईँको फास्ट ट्र्याकको कुरा गरौँ र कुनै पनि अब म चाहिँ तपाईँको पोखराको मान्छे, 30औं वर्षदेखि तपाईँको म पोखरा जाँदाखेरि बाटो कहीँ कतै नबिग्रिकन एउटा चाहिँ मनमा मानसिक रूपले म चाहिँ मजासँग मेरो पोखरा पुग्छु भन्ने कुनै अनुभव छैन। तपाईँको कहीँ कतै बिग्रिया छ, कहीँ कतै बिग्रिया छ, कहीँ कतै बिग्रिया छ।
हो, यस, एक्ज्याक्टली।
र मैले चाहिँ अर्को एउटा उदाहरण दिने गर्छु अरू ठाउँमा पनि। हाम्रो चाहिँ चक्रपथ भनेको 27 किलोमिटर काठमाडौँको 27 किलोमिटरको तपाईँको ललितपुरको पक्ष 8-10 किलोमिटर कति बनाइयो र यताको तपाईँको चाहिँ यो ठ्याक्क वसुन्धरादेखि कलङ्कीसम्म बनाउनको लागि चाहिँ अर्को 7-8 वर्ष लाग्यो। राज्यको क्षमता भनेको त्यही नै हो। एउटा तपाईँको चक्रपथ बनाउनको लागि हामीलाई त्यत्रो वर्ष लाग्छ भने तपाईँको चाहिँ उहाँले नै तपाईँले भनेको जस्तै कुराको चाहिँ के हो भने जनताको अपेक्षा एकदमै बढ्यो, अपेक्षा बढाइयो। त्यसमा चाहिँ हाम्रा चाहिँ जनप्रतिनिधिहरू नेताले त्यसको जिम्मा दिनुपर्छ। जनतालाई चाहिँ आन्दोलनमा उत्प्रेरित गराइयो, आन्दोलनमा होमिन लगाइयो। त्यति बेला हामी जुन राज्य व्यवस्थाको कुरा गर्छौँ, हामी सरकारमा आइसकेपछि लाखौँ रोकी एकी दबा भन्छ नि, तपाईँको सम्पूर्ण चिजहरू हामीले गर्छौँ। सङ्घीयता आइसकेपछि सबै चिजहरूको चाहिँ तपाईँको रोगको निदान हुन्छ भनेर उहाँले जुन आशा र उपेक्षा देखाउनु भयो त्यस्तो अनुसार राज्यको क्षमता भएन। र अहिले तपाईँको चाहिँ यो अब यो खास गरी इन्फर्मेसन र टेक्नोलोजीको चाहिँ यस जमानाले गर्दा युवाहरूले र जनताहरूले चाहिँ अरू देशको विकासको गति र अरू देशले उपलब्ध गरेका चिजहरू अनुभूति गर्न पाउँदा उहाँहरूले चाहिँ आफ्नो देशसँग तुलना गर्ने भए भनेपछि यो चाहिँ एकदमै जनताको अपेक्षा र राज्यको सामर्थ्य बिचको ठुलो खाडल हो। त्यो खाडल चाहिँ अझै बढ्दैछ।
पक्कै पनि अब हामी 24 को यो कुरा गरिरहेका छौँ, पूर्वार्धमा एआई टेक्नोलोजीसँग जोडेर पनि हेरिरहेका छौँ। संसारलाई अहिलेका युवा पुस्ताले त्यही अनुसार आफू बसेर एक्सप्लोर गरिराख्नु भएको छ होइन। हामी यहाँ भौतिक संरचना विकास हो कि अब अथवा कस्तो खालको विकास खोजिरहेको हो भन्ने कुरा पनि क्लियर एउटा किसिमको उसमा नपुगिसकेको अवस्थामा एनालाइसिस पनि गरिरहेका छौँ। अब राष्ट्रिय गौरव आयोजनाहरू बनाउँछौँ जसलाई चाहिँ हामीले भौतिक संरचनासँग मात्रै जोडेर हेरिरहेका हुन्छौँ होइन। अघि हामीले सुरुवातमै भन्यौँ जे जे छ हामीसँग त्यसलाई नै क्यास गर्न सक्ने त धेरै आधारहरू हुन सक्थे नि। अब एकातिर त्यो छ, अर्कोतिर नेताहरूको भनाइ। अब पुराना पार्टी पुराना नेताहरूको त एउटा टेम्परमेन्ट भयो, तर अब विकल्प भनिएका नयाँ भनिएकाहरूले पनि कता न कता त्यही लेगेसीलाई नै बोकिरहेको हो कि नयाँ अब फेरि त्यो क्लियर एउटा किसिमको बनाउन नसकेको हो कि भन्ने खालको कुराहरूमा पनि अल्मलिरहेको हामी देख्छौँ। कसरी एनालाइसिस गर्न सकिन्छ यस विषयमा?
अब यसमा चाहिँ के छ भने अब जुन हामीले अलिकति तुलनात्मक रूपले आशा गरिएका नेताहरू होइन, तुलनात्मक रूपले युवा त म भन्दिनँ, युवाको परिभाषा भन्दा त उहाँहरू माथि गइसक्नुभयो। तुलनात्मक रूपले तपाईँको चाहिँ पुराना नेताहरूभन्दा उमेरका हिसाबले केही आशा गर्न सकिने विभिन्न विभिन्न छुट्टा छुट्टै राजनीतिक दलहरूमा एउटा कहीँ कतै चाहिँ आशाको झिल्को देखिएको छ। उहाँहरूको जुन अलिकति गर्ने हुटहुटी देखिन्छ र उहाँहरूले त्यो गर्ने हुटहुटीलाई कतिपय ठाउँमा आफू पदमा पुग्दाखेरि प्रमाणित पनि गरिसक्नु भएको छ। त्यो हिसाबले चाहिँ अबको चाहिँ तपाईँको नेपालमा आशा गर्ने भनेको त्यो नै वर्ग हो। चाहे यो तपाईँको परम्परागत पार्टीभित्रका आशा लाग्दा युवाहरू हुन् अथवा नयाँ तपाईँको चाहिँ एउटा हामी केही गर्छौँ भनेर जुझारु भएर आएको चाहिँ पार्टीको रूपमा होस्। अब आशा गर्ने, किनभने तपाईँको चाहिँ समुद्रमा डुब्दै गरेको मान्छेले एउटा सानो काठको टुक्रा देख्यो भने त कहीँ कतै यसले मलाई धान्छ कि भनेर काठको टुक्रा समाउँछ भने हामी कहाँ त यी युवाहरू आएका छन्, आशा त अब गर्नै पर्छ, त्योभन्दा विकल्प त छैन। तर तपाईँको चाहिँ दुर्भाग्यवश के छ भने उहाँहरू त्यो दलभित्र बस्दा, उहाँहरू त्यो संस्थाभित्र बस्दा कहीँ कतै गुट र उपगुटमा तिनै परम्परागत नेताहरू, तिनै तपाईँको चाहिँ अलिकति उमेरले चाहिँ धेरै माथि पुगिसकेका नेताहरूको छत्रछायामा बस्नुपर्ने, उहाँहरूकै विचारलाई जानेर नजानेर फल पछ्याउनु पर्ने तपाईँको हुन्छ नि त।
फलो गर्नुपर्ने।
अब वर्षौँदेखि सङ्गत गरेको छ, आफूले नेता मानेको छ, त्यसको प्रभाव र असर त नचाहँदा नचाहँदा नै पर्छ नि, हैन?
हो, त्यो राप र ताप कता कता सिंहदरबार छिर्दा हामी देख्न सक्छौँ, कुरा पनि गर्छौँ।
त्यसमा तपाईँ लिडरसिपको कुरा आउँछ, यो पोलिटिकल लिडरसिपको कुरा, अब एउटा डेभलपमेन्ट एक्सपर्टको क्यापासिटीमा तपाईँ हामीसँग हुनुहुन्छ। यो लिट्रेचरहरू, खास गरी डेभलपमेन्ट लिट्रेचरहरूमा वान म्यान सो अथवा वान लिडरले पनि देशलाई अगाडि बढाउन सक्छ। मलेसियाको उदाहरण, महाथिरकै कुरा लिन सकिन्छ यहाँनिर। त्यसै गरी सिङ्गापुरमा ली क्वान युको कुरा आउँछ भने त्यो खालको एउटा डिपार्चरमा पनि नेपाल चाहिरहेको छ, हामीले नायक खोज्दैछौँ भन्ने खालको कुरा गरियो भने के हुन्छ?
अब त्यसमा चाहिँ के हुन्छ भने नि, तपाईँले चाहिँ मलेसिया, सिङ्गापुरको उदाहरण दिनुभयो र हामी अब टु सम एक्सटेन्ट ताइवानको उदाहरण दिन सक्छौँ, दक्षिण कोरियाको उदाहरण दिन सक्छौँ।
सिङ्गापुर।
र दक्षिण कोरिया, ताइवान, सिङ्गापुर र मलेसिया आजभन्दा तपाईँको 50 वर्ष 40 वर्ष अगाडि जुन तहमा थियो, नेपाल लगभग त्यही तहमा थियो। अहिले दक्षिण कोरियाको तपाईँको चाहिँ सामान्यतया सबैले बुझ्ने भाषामा चाहिँ यो सूचकहरू लिँदाखेरि चाहिँ प्रति व्यक्ति आय लिँदा ठिक हुन्छ कि सामान्य एकदम स्पष्ट बुझिन्छ नि त। अब अहिले 33-34 हजार डलर प्रति व्यक्ति दक्षिण कोरियाले तपाईँको चाहिँ प्रति व्यक्ति आम्दानी बनाइरहँदा हामी 1400मा छौँ। अब तपाईँले जुन प्रश्न राख्नुभयो त्यसमा चाहिँ म पनि वास्तवमा चाहिँ बडा सोचिरहेको हुन्छु के अब त्यो देशका उदाहरणहरू फेरि अघि अमर्त्य सेनले जुन भन्नुभयो नि स्वतन्त्रता र विकास एकअर्काका परिपूरक हुन् भन्ने कुरामा चाहिँ अब यो स्वतन्त्र राज्यहरूमा स्वतन्त्रतामा मतलब चाहिँ जुन मान्य राष्ट्रहरूमा कुनै पनि प्रधानमन्त्री अथवा जो तपाईँको नेतृत्व भन्नुभयो, कुनै पनि नेतृत्वले शासन सञ्चालन गरिरहँदाखेरि धेरै चिजहरूको तपाईँको चाहिँ व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ, हैन? ऊ एउटा व्यवस्थापकको रूपमा उसले चाहिँ समावेशी त्यसलाई दिनु पर्ला। कहिलेकाहीँ यो तपाईँको चाहिँ हाम्रो विविधता तपाईँको चाहिँ अवसर पनि हुन्छ, कहिलेकाहीँ विविधता चुनौती पनि हुन्छ। उसले सबै चिजहरूलाई मिलाइरहनु पर्छ भने तर चाहिँ ती देशहरूका चाहिँ राजनीतिक नेतृत्वहरू व्यवस्थापक भन्दा नि एउटा सिइओको रूपमा चाहिँ देख्छु म। किनभने उहाँहरूले जुन एउटा व्यक्तिले भनिसकेपछि एउटा कुनै पनि कम्पनी सञ्चालन गर्नको लागि उसले चाहिँ प्रफिट हेर्छ, होइन, मुनाफा हेर्छ। मुनाफा हेरिसकेपछि त्यो सिइओले गरेको डिसिजन सामान्यतया तपाईँको त्यो बोर्ड र तपाईँको सिस्टमले मान्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ के देखिन्छ भने ती मुलुकहरूमा अथवा चीनकै पनि उदाहरण हामी लिन्छौँ, त्यो मुलुकहरूमा जुन एउटा नेतृत्व जुन छ त्यो नेतृत्वले भनिसकेपछि त्यो चिज कार्यान्वयन हुन्छ। त्यो हिसाबले चाहिँ अब अर्को डिबेट भनेको के हो भने यदि विकासै गर्ने हो भने अब त्यस्तो किसिमको तपाईँको चाहिँ नेतृत्व जहाँ चाहिँ जुन 3-4वटा राज्यले विकास गरे, ती राज्यले विकास गरेको कुरामा त्यो ठिक हो कि यो ठिक हो भन्ने कुरा। र अर्को म तपाईँलाई भन्छु, नेपाल अहिले चाहिँ इन्ट्रेस्टिङली तपाईँको फ्रिडम इन्डेक्समा नेपाल यो रिजनमा सबभन्दा राम्रो छ।
Okay, great.
हामी अब यही हाम्रो चाहिँ दक्षिण एसियाली राष्ट्रहरूको उदाहरण दिँदाखेरि पनि नेपाल अगाडि छ, नेपाल पछि बरु भुटान छ, त्यसपछि इन्डिया छ, अनि त्यसपछि बङ्गलादेश छ, अब अफगानिस्तान पाकिस्तान त पछाडि छन्। अब त्यो पार्टमा नेपाल यति स्वतन्त्रता सूचकमा यति अगाडि भएको हिसाबले त हाम्रो विकासको दर त यसरी अगाडि बढ्नुपर्ने हो, त्यो पनि हुँदो रहेछ।
स्वतन्त्रतालाई विकाससँग जोड्ने हो भने त त्यो पनि हुँदो रहेछ। त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ
इन्ट्रेस्टिङ, यहाँ तपाईँले गजबको एउटा प्रवेश बिन्दु राखिदिनु भयो र अमर्त्य सेनको चाहिँ इन्स्टान्सेस पनि तपाईँले राखिरहँदाखेरि एउटा क्यान्डिड क्वेसन्स तपाईँसँग के गर्न मन लाग्यो भने डोरबहादुर विष्टको Fatalism and Development, Nepal's Struggle for Modernization पुस्तकमा डेभलपमेन्ट कन्स्टेन्ट्सहरू चाहिँ के के छन् भन्ने सवालमा फ्याटलिजम, भाग्यवादको कुरा आउँछ, बाहुनवादको कुरा आउँछ, हामी अझै पनि चाकरी प्रथाबाट उठेका छैनौँ भनेर धेरै अगाडि उहाँको जुन एउटा टेक थियो त्यही टेकमै अझै पनि हामी सोसाइटी चाहिँ ड्वेलिङ छौँ भन्यो भने के हुन्छ, तपाईँ त्यसलाई कसरी हेर्नुहुन्छ?
त्यसमा चाहिँ म चाहिँ असहमति गर्दिनँ, किनभने 1992मा जब म यो विकास क्षेत्रमा छिरिसकेपछि त्यसको एक महिनामा चाहिँ मेरो चाहिँ त्यतिखेरको डेभलपमेन्ट गुरुले मलाई त्यो किताब दिनुभएको थियो कि होइन, यो पढ भन्ने हिसाबमा चाहिँ। अब त्यो हिसाबले चाहिँ स्थिति चाहिँ समग्रमा त्यही नै हो होइन। अब उहाँले जे कुरा भन्नुभएको थियो पक्कै पनि अब हामीले चाहिँ सङ्घीयतामा आइसकेपछि ती चिजहरूमा राज्य संरचनादेखि लिएर तपाईँको विभिन्न ठाउँमा प्रतिनिधित्व बढाउनेदेखि लिएर तपाईँको कोटाको कुरा, पोजिटिभ डिस्क्रिमिनेसन कुरा होइन, तपाईँको रिजर्भेसनको कुरामा चाहिँ पक्कै पनि त्यो चिजमा हामीले गौरव गर्नै पर्छ है। कहीँ कतै केही नभएको चिज होइन। हामीले तपाईँको चाहिँ अहिले कहीँ कतै तपाईँको अन्तर्राष्ट्रिय फोरममा गएर कुरा गर्दाखेरि मलाई एक दुईवटा कुराको तथ्य प्रस्तुति गर्नको लागि बडा गौरव महसुस गर्छु। हाम्रो स्थानीय सरकारमा 41% भन्दा बढी महिलाहरूले प्रतिनिधित्व गर्छन्। हाम्रो सङ्घीय राज्य प्रणालीमा अथवा प्रदेश राज्य प्रणालीमा हाम्रो चाहिँ यो व्यवस्थापिकामा लगभग 34% महिलाहरूले प्रतिनिधित्व गर्छन् भन्ने कुराको चाहिँ तपाईँको चाहिँ तथ्याङ्क धेरै पश्चिमी राष्ट्रहरूमा छैनन्। त्यो तथ्याङ्कहरू हामीले त्यसमा गरेकै हो। त्यो चाहिँ हामीले चाहिँ एरिया अफ the celebration हो, हामीले गौरव गर्नै पर्छ। र त्यति हुँदाहुँदै पनि फेरि डोरबहादुर विष्टजीको भाग्यवाद, डोरबहादुर विष्टजीको तपाईँको चाहिँ निकट मान्छेले अवसर पाउने, एउटै परिवारले पाउने, त्यो वरिपरिका मान्छेले पाउने कुरामा चाहिँ यो त तपाईँको चाहिँ सयौँ दृष्टान्तहरू हामी कहाँ छन्। दिनदिनै तपाईँको चाहिँ अख्तियारमा पर्ने उजुरीहरूले त्यो भन्छ, दिनदिनै आउने तपाईँको चाहिँ अखबारका चाहिँ हेडलाइनहरूले त्यही भन्छन् होइन। त्यो हिसाबले त्यो त अझै पनि छ, उहाँले भन्नुभएको चिजहरूको अझै पनि अवशेष बाँकी छ।
पक्कै पनि दिगो विकासका कुराहरूमै हामी छौँ र दिगो विकासमा पोलिसी मेकिङ कसरी पोलिटिसियनहरूले अथवा लिडरहरूले गरिरहेका छन् भन्ने क्वेसन मार्क पनि यति बेला उठ्छ। त्यो उठ्दै गर्दाखेरि देशमा बनेका दुई ठुला अन्तर्राष्ट्रिय विमानस्थल आज कहाँनिर छ, कसरी उभिरहेको छ, के हुनुपर्थ्यो भन्ने क्वेसन मार्क त्यहाँनिर रेज हुन्छ। त्यसै गरेर अन्य क्षेत्रहरू पनि त्यस्तै त्यस्तै छन्, त्यही अवस्था छ। अब हामीलाई अथोरिटी नदिने, हाम्रा एयरप्लेनहरू चाहिँ होइन इन्टरनेसनल ल्यान्ड गर्न नपाउने, कतिपय अवस्थामा त्यस्ता खालका नामबाट निस्किन नपाउने, कालो सूचीमा पर्ने, पासपोर्टको कुरा हेर्नुहुन्छ भने त्यही अवस्था हुने, हामी कहाँ थियौँ कहाँ आइपुग्यौँ भन्ने खालको क्वेसनहरू गर्नुपर्ने। यति हुँदाहुँदै पनि 62-63 पछिको जनआन्दोलनको सफलतामा हामी धेरै कुराहरू गरिरहेका हुन्छौँ। त्यही महेन्द्र राजमार्गमा हिँडिरहेका छौँ, नारायणघाट बुटोलको बाटो नबनेको वर्षौँ भइसक्यो, त्यही धुलो हामीले खाइराख्नु परेको छ। कम्पेयर त हुन्छ नि, पुरानो ठिक थियो कि अहिलेको ठिक थियो व्यवस्था भनेर।
अब यसो छ, तुलना गर्नुपर्छ, तर कुनै पनि तथ्याङ्कले तुलना गर्दा अहिले नभएको चाहिँ भन्दैन है।
ओके।
अब 1990 होइन, अब खास गरी चाहिँ 1990मा जब हामी चाहिँ अब यो 34 वर्षमा हामीले दुई पटक राजनीतिक परिवर्तनलाई भोग्यौँ। नेपालको दुर्भाग्य के हो भने छुट्टो छुट्टो राजनीतिक परिवर्तनहरू भोग्ने चाहिँ जुन किसिमको प्रचलन छ त्यो चाहिँ अब दुर्भाग्य हो। र 1990 र 2024 2023 को तुलना गर्दाखेरि अब मान्छेलाई छुट हुन्छ, मान्छे स्वतन्त्र छ, हामी लोकतान्त्रिक व्यवस्था गरेका छौँ। अब कहीँ कतै अब कसैले म चाहिँ ढिकीमै कुटेको खान्छु, ढिकी नै ठिक थियो अथवा जातो नै ठिक थियो भन्न पनि पाउँछ होइन, त्यो त उसको स्वतन्त्रताको कुरा। तर कुनै पनि सूचकले 1990 र 2023 को हामीले तुलना गर्ने, 24 को तुलना गर्ने भने कुनै पनि सूचकमा हामी पछाडि छैनौँ होइन।
ओके।
अब तपाईँको चाहिँ 190-95 पर क्यापिटा इन्कम भएको देश अहिले चाहिँ 1400 भएको छ। त्यो कुन दहमा बन्नु पर्थ्यो होइन? अघि मैले भने दक्षिण कोरियाको तुलना गर्दा हामी धेरै पछाडि छौँ, तर प्रत्येक इन्डिकेटरले त त्यो चाहे त्यो सडक बनेको कुरा होस्, चाहे तपाईँको चाहिँ व्यक्तिको सामर्थ्यका कुरा हुन्, चाहे तपाईँको चाहिँ गरिबीको परिभाषा होस्, त्यो त अगाडि बढेकै छ, त्यसमा त पुरै भएन। त्यो भएर अब पुराना कुराहरू त बनेका पुराना संरचनाहरू त प्रयोग गर्नु पर्यो। अब त्यो अनुसार चाहिँ तपाईँको चाहिँ विकास पनि अरू भइरहेको छ, तर त्यसको चाहिँ महत्त्वपूर्ण कुरा अघि जुन तपाईँले जुन दुईटा अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्नुभयो, अब पोखरा विमानस्थलको कुरा गर्दाखेरि अब यसको चाहिँ तपाईँको चाहिँ भू राजनीतिक पक्षलाई चाहिँ त्यतिखेर सोचिएन। पोखरा विमानस्थल चाहिँ धेरै पहिला बनेको होइन। अब दुर्भाग्यवश पोखरा विमानस्थल बन्नलाई 50 वर्ष लाग्यो, किनभने पोखरा विमानस्थल बनाउनको लागि त्यहाँको चाहिँ जग्गा 50 वर्ष अगाडि अधिकरण भएको थियो। फेरि पनि राज्यको सामर्थ्य, 50 वर्ष अगाडि अधिग्रहण भएको जग्गा भर्खरै तपाईँको चाहिँ 1-1.5 वर्ष भयो पोखराको विमानस्थल पुरा भएको। 8 अरबको लागतमा सुरु गरिएको विमानस्थल 27 अरबमा टुङ्गियो। हेर्नुहोस् है, राज्यको सामर्थ्य, राज्यभित्रको भ्रष्टाचार, राज्य सञ्चालन गर्ने मान्छेहरूको कुनियत, कुशासन, सबै कुराको एउटा उदाहरण चाहिँ पोखरा हो। 8 अरबको महँगीले गर्दा, इन्फ्लेसनले गर्दा तपाईँको 12-13 हुन्छ, 27 अरब किन भयो होला?
27 अरब।
27 अरब किन भयो होला? पोखरा विमानस्थल बनाउनको लागि चाहिँ तपाईँको चाहिँ त्यो ग्रान्टमा बनेको होइन, लोनमा बनेको हो। त्यो लोन दिनका लागि कहाँ कति किसिमका चाहिँ तपाईँका व्यक्तिहरूले प्रभाव पारे होलान् र त्यो लोन किन दियो होला? र पोखरा विमानस्थल बनाइरहँदा यो तपाईँको भू राजनीतिले हामीले कहीँ कतै दक्षिणी हाम्रो छिमेकीबाट एयर रुट लिनको लागि हामीले पहिल्यै सचेत हुनुपर्छ, पहिल्यै कुराकानी गर्नुपर्छ भनेर किन गरिएन होला? र अहिले आएर तपाईँको चाहिँ एक वर्ष उद्घाटन, 1-1.5 वर्षको उद्घाटनमा जम्मा 4वटा कि 5वटा अन्तर्राष्ट्रिय उडान त्यो पनि गर्नुपर्छ भनेर त्यो मात्रै उडान किन भयो होला, होइन? अब अहिले पोखरामा भइरहेको तपाईँको चाहिँ पुरानो विमानस्थलको प्रयोग कसरी हुन्छ होला? त्यो एउटा चाहिँ एउटा नेपालको चाहिँ एउटा बेस्ट केस स्टडिज हो पोखरा विमानस्थल। अर्को अन्तर्राष्ट्रिय विमानस्थल लुम्बिनीको कुरा गर्नुभयो, अब लुम्बिनीको स्थिति पनि त्यही नै हो, होइन?
त्यही नै छ।
लुम्बिनीको स्थिति पनि त्यही हो, किनभने स्पष्ट छ हाम्रो दक्षिणी छिमेकी कि कुनै पनि होइन कुनै राज्यको नामै किटान गरेर उनीहरूको संलग्नता भएको ठाउँमा उनीहरूको एउटा किसिमको चाहिँ रिजर्भेसन छ। त्यो कुरा मलाई लाग्छ त्यहाँनिर नेताको चाहिँ सामर्थ्यताको, नेताको क्षमताको कुरा आउँछ कि कसरी हामीले चाहिँ यो भू राजनीतिलाई हाम्रो नेपालको हकमा चाहिँ प्रयोग गर्ने भन्ने हिसाबमा। अब हामी दुईटा अर्को सुक्खा बन्दरगाहको उदाहरण लिनुहोस् तपाईँ, होइन? अब यति हुँदाहुँदै पनि अब एउटा ठुलो समूह निजगढ विमानस्थल बनाउनुपर्छ भनेर अगाडि आइराख्नु भएको छ। अब त्यो चाहिँ मैले बुझ्न नसकेको कुरा चाहिँ हो त्यो।
हामी विषयमा, विकासमा, सस्टेनेबल डेभलपमेन्टमा अरू पनि कुरा गर्छौँ, तर त्योभन्दा अगाडि लिनुपर्ने हुन्छ एउटा छोटो brake.
The Morning Show is brought to you by
Parachute Skin Pure Sun Protect, my personal sunshade.
ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। मर्निङ सोमा हामी छौँ र कुराकानी गरिरहेका छौँ विकासको सन्दर्भमा र यसै गरेर सुशासन, त्यसै गरेर चाहिँ धेरै कुराहरूमा हामी इङ्गेज भइरहेका छौँ र यस विषयमा कुराकानी गर्नका लागि हामीसँग विकासविद रमेश अधिकारी गेस्टको रूपमा हुनुहुन्छ। आउनुहोस्, पुनः उहाँलाई स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
धेरै कुराहरू ब्रेकमा जानुभन्दा अगाडि कतिपय हाम्रै कमी कमजोरीका कारणले हामीले प्रगति गर्न नसकेको हो कि भन्ने खालका आशयमा छिर्न खोज्यौँ। भर्खरै मात्रै कुरा कर्णालीका सुर्खेत पुगेर आउनुभयो। देशभरि लिटरेचर फेस्टिभलको एउटा माहौल जस्तो छ, कहिले पूर्वमा, कहिले पश्चिममा र मध्यपश्चिममा। कुरा कर्णाली के पाउनुभयो, के भेट्नुभयो? डिसेन्ट्रलाइजको कुरा गरिरहेका छौँ हामी, सेन्ट्रलाइजले धेरै बिगार्यो भनिरहेका छौँ। के छाम्नुभयो त्यहाँ, के महसुस गर्नुभयो?
अब अरू लिटरेचर फेस्टिभलको बारेमा भन्दा पनि होइन, किनभने म मेरै आँखाबाट देखेको चिज भन्नु मन पराउँछु।
अभियसली हो।
अब कुणा कर्णालीमा म चाहिँ जीवनमा धेरै वर्षपछि बिहानदेखि बेलुकासम्म बसेर चाहिँ धैर्यतापूर्वक चाहिँ कुणा कर्णालीलाई हेरेँ, महसुस गरेँ, सुने र एउटा गजबको उत्साहित बने म त्यहाँ। किनभने म चाहिँ अलिकति यो सङ्घीयताबाट देशमा परिवर्तन हुन्छ भनेर विश्वास गर्ने सङ्घीयताको विद्यार्थी, सुशासनको विद्यार्थी। म चाहिँ अब यो एकीकृत राज्य व्यवस्थामा फेरि फर्किनुपर्छ भन्नेमा विश्वास गर्दिनँ। अनि कुणा कर्णाली गएर हेर्दाखेरि उहाँहरूले सबभन्दा ठुलो उपलब्धि मलाई के लाग्यो भने त्यसको कर्णालीले हामी कर्णाली प्रदेश हौँ भन्नेको गजबको अनुभूति गरेको छ। त्यो एउटा कुणा कर्णालीको बहस एउटा केन्द्रबिन्दु भएको छ त्यहाँ।
भनेको योभन्दा अगाडि कर्णाली भन्ने बित्तिकै एउटा जुन बन्थ्यो, अलिकति माइन्डसेट बन्थ्यो होइन, त्यसबाट चाहिँ प्राउड फिल, हामी कर्णालीवासी हो भन्ने, त्यो पनि चेन्ज हो।
हजुर, ठ्याक्कै ठ्याक्कै तपाईँले एकदमै राम्रो बुँदा उठाउनुभयो यहाँ। कर्णालीका मान्छेहरूले कुणा कर्णालीमा गएर हेरिरहँदा हामी कर्णालीवासी हौँ भन्ने एउटा गौरव महसुस उहाँहरूले गर्नुभएको छ।
ओके,
आक्रोश छ कर्णालीभित्र, सङ्घीय राज्यप्रति आक्रोश छ, आक्रोश छ कर्णालीहरूमा। तपाईँको चाहिँ जुम्लाका मान्छेहरूको आक्रोश सुर्खेतका मान्छेहरूमा छ, मुगुका मान्छेहरूको आक्रोश जुम्लामा छ, त्यो उहाँहरूभित्र आक्रोश छ। तर समग्र कर्णालीवासी भएर कुरा गर्दाखेरि उहाँहरूप्रतिको गजबको एउटा चाहिँ तपाईँको चाहिँ प्राउड फिल उहाँहरूले गर्नुहुन्छ। स्वाभाविक हो, जुन प्रदेशमा तपाईँको चाहिँ नेपाली भाषा, तपाईँ हामी बोलिरहेको भाषाको चाहिँ तपाईँको चाहिँ उत्पत्ति भयो, त्यही भाषाबाट हामीले कुरा गरिरहेका छौँ।
उत्पत्ति
र अधिकांश अब म कहिलेकाहीँ तपाईँको त्यो सिन्जा भ्याली पुग्दा त्यो यसो खोलामा चाहिँ गएर एकछिन चाहिँ नाङ्गो खुट्टा डुबाएर चाहिँ बडा भावुक भएर सोचिरहेको थिएँ कि मलाई लाग्छ, थाहा छैन मलाई, मेरो 50औँ होइन तपाईँको चाहिँ 55औँ कुनै पुस्ता अगाडि मेरो कुनै हजुरआमा कुनै हजुरबुवाहरू पनि यो खोला तर्नु भएको थियो होला, यतैबाट त हामी चाहिँ अहिले त्यता पुगेका छौँ भन्ने कुरा त एउटा गौरव हो नि त। जुन सभ्यताको सुरुवात भयो होइन सिन्जा भ्यालीमा, जुन किसिमको भाषाको उद्गम भयो, त्यो हिसाबले गौरव गर्ने त कर्णालीले पक्कै पनि पर्छ। त्यो भएर कुणा कर्णालीमा तपाईँको चाहिँ एउटा सङ्घीयताभित्र कुणा कर्णालीले तपाईँको चाहिँ कर्णालीले गरेको अपनत्व एउटा महत्त्वपूर्ण कुरा हो भने, अर्को त्यो त्यहाँको चाहिँ मलाई राम्रो पक्ष के लाग्यो भने अब एउटा काठमाडौँबाट मान्छेहरूलाई बोकेर लिएर गएर सैद्धान्तिक कुरा गर्ने, विकासका कुरा गर्ने एउटा पक्ष हो। तर त्यसको सुन्दर पक्ष के हो भने त्यहाँको चाहिँ एकदमै तपाईँको जराधारबाट के जुन भुइँ मान्छे भन्छौँ नि, ती मान्छेहरूलाई समेत लिएर आएर त्यहाँ प्रतिनिधित्व गराएको हुँदाखेरि त्यो गजबको चाहिँ एउटा चाहिँ सङ्घदेखि लिएर तपाईँको चाहिँ भुइँसम्मको चाहिँ एउटा गजबको केमिस्ट्री देखेँ मैले त्यो पार्टमा। अब मलाई लाग्छ कुणा कर्णाली जस्तै कार्यक्रमहरू अरू प्रदेशले पनि गर्ने हो भने त्यसलाई राज्य व्यवस्थाले नै अलिकति सहयोग गर्ने हो भन्ने चाहिँ मलाई लाग्छ त्यसको चाहिँ राम्रो।
अरूतिर पनि भए हो।
रमेश सरको एक्सपिरियन्स कुणा कर्णालीको हो भन्ने कुरा जुन सेन्स मेक उहाँले गरिरहनु भएको छ निमाजी, तपाईँ पनि केही दिन अगाडि जनकपुर लिटरेचर फेस्टिभलमा हुनुहुन्थ्यो, तपाईँको चाहिँ यसमा के कस्तो खालको चाहिँ अनुभव भयो त्यो सुनाउनु अलिकति।
पक्कै पनि रमेश सरले भन्नुभएको जस्तो एक किसिमले एउटा सकारात्मक सन्देश, जहाँ चाहिँ सरले भन्नुभएको जस्तो भुइँ मान्छेलाई टिपेर ल्याएर अथवा त्यहाँ राखेर सम्मान गरेर उहाँहरूको कुरा सुनेर जसरी चाहिँ प्रतिनिधित्व गराएर के छ त अवस्था भन्ने खालको कुरा जो कोहीले जहाँबाट जाँदा पनि जसरी सुनिरहेको छ। म जनकपुरमा भएको लिटरेचर फेस्टिभलमा जाँदै गर्दाखेरि विशेष गरेर त्यहाँ उठान गरिएका विषयवस्तुहरू, सन्दर्भहरू जुन जुन जे जेसँग सम्बन्धित थिए। अब मेरै सेसन भन्नुहुन्छ भने मौन चिच्याहाट, जहाँ चाहिँ अब विभिन्न प्रकारका हिंसाहरू महिलाहरूले बेहोर्नु परेको, त्यहाँ दाइजोको नाममा होस् अथवा त्यहाँ चाहिँ अन्य हिंसाका कारणले गर्दाखेरि होस्, त्यो मुख्य सेसनमा एज अ प्यानलिस्टको रूपमा बसिरहँदाखेरि भिक्टिम भएकै अथवा आरती शाहकै बहिनीलाई त्यहाँ राखिएर उहाँका कुरा सुनिएको थियो, उहाँको परिवारको कुरा सुनिएको थियो। मर्नुभन्दा अगाडि आरती शाहले माइतमा आएर के के बोलेको थिइन्, के के भनेको थिइन् भनेर सुनिएको थियो। यति भन्दै गर्दाखेरि, यति बोल्दै गर्दाखेरि मलाई गाह्रो छ भनेर भन्दै गर्दाखेरि किन त्यहाँ रोकिएन, अर्को आरती शाह अब नबनाउने हो कि भन्ने प्रतिनिधित्व कसले गरिरहेको थियो भन्दा स्वयं भिक्टिमको बहिनीले गरिराख्नु भएको थियो। भनेको यो एउटा राम्रो पक्ष पनि हो, जो चाहिँ जो जहाँ सान्दर्भिक छ त्यो व्यक्तिले कुरा उठाइरहेको छ। सो यो धेरै कुराहरूले चाहिँ मलाई पनि त्यो खालको कुराहरू यस्तो हुनुपर्छ भन्ने चाहिँ लाग्छ।
गुड, यसमा डिस्कोर्स जरुरी छ रमेश सर। यसमा धेरै कुराहरू छन् जहाँ प्रश्न गरिन्छ त्यहाँ त्यो समाज नै उन्नत हुन्छ भन्ने एउटा बुझाइ पनि छ।
अभियसली
यही रिमार्क्ससँगै अब अलिकति थोरै डेभलपमेन्ट र गुड गभर्नेन्सको कुरा जब गरिन्छ, हामीसँग सबै कुरा छ। नेपालको कुरा गर्ने हो भने हामीसँग भ्रष्टाचारको न्यूनीकरणको लागि चाहिँ अख्तियार पनि छ, सतर्कता केन्द्र पनि छ, हामीसँग सिआइबी पनि छ, सम्पत्ति शुद्धिकरण पनि छ। तर जुन ढङ्गबाट यो कम्प्लायन्स अथोरिटिजहरू छन्, इन्भेस्टिगेटिभ एउटा चाहिँ राडारमा हामी चाहिँ छौँ, तर देश चाहिँ अझै तल छ। इन्ट्रेस्टिङ, यो प्याराडक्स छ। यो खालको कुरालाई चाहिँ एउटा एक्सपर्टको लेन्सबाट कसरी हेर्नु भएको छ?
अब यसमा चाहिँ मैले यसलाई पाँचवटा चरणमा मैले आफ्नो परिभाषित गरेको छु। यसमा अब नेपालीमा भनिरहनु पर्दाखेरि मैले पाँचवटा नमा त्यसलाई राखेको छु। अब त्यसबाट त्यो फ्रेममा म यहाँ चाहिँ भन्न चाहन्छु। अब एउटा महत्त्वपूर्ण कुरा के हो भने अब देश सञ्चालन गर्नको लागि एउटा कठोर नीति चाहिन्छ। मैले कठोर भनिरहेको छु। कठोर भनेको नीति बनिसकेपछि कार्यान्वयन हुनुपर्छ र कार्यान्वयन गर्नका लागि त्यहाँका कुनै पनि संयन्त्रहरूले कन्जुसाइ गर्नु हुँदैन, तब नै कानुनी राज्य हुन्छ। अब हामी कहाँ चाहिँ नीति अनुसार नै ती संयन्त्रहरू बनेका छन्, त्यो एउटा उपलब्धि हो, त्यसलाई कम उपलब्धि ठान्न हुँदैन। अब नीति अनुसार हामीसँग नीति बन्यो, त्यो नीतिलाई कार्यान्वयन गर्नको लागि एउटा व्यावसायिक निकाय हुनु पर्यो र त्यो व्यावसायिक निकाय भनेको अघि यहाँले भन्नुभएका संस्थाहरू होलान् र त्यो निकायलाई सञ्चालन गर्नको लागि अब एउटा अलिकति बिना स्वार्थ, अलिकति आफ्नो आफ्नो पार्टी आफ्नो समाजलाई भन्दा अलिकति माथिल्लो रूपमा सोच्ने, देशका लागि सोच्ने एउटा नेतृत्व चाहियो, हैन। अब तपाईँको चाहिँ नीति बन्ला, कठोर नीति, त्यसलाई सञ्चालन गर्ने निकाय बन्ला, निकाय बनिसकेपछि तपाईँको चाहिँ त्यो नेतृत्व होला र नेतृत्व एउटा कुरा हो र सबभन्दा महत्त्वपूर्ण कुरा नेतृत्वको नियत कस्तो छ भन्ने कुरा हो र त्यो नियतलाई चाहिँ हेर्न र बुझ्न नियमनकारी भूमिका गर्ने अर्को निकाय चाहियो। यो चार पाँचवटा चिजमा हामीले हेर्ने हो भने अब नीतिको रूपमा चाहिँ मलाई लाग्छ नेपालमा तुलनात्मक रूपले हामी नीति बनाउने कुरामा चाहिँ निकै अगाडि छौँ।
जेमा पनि नीति बनाइदिइहाल्छ,
गजबसँग नीति बन्छ। हामी अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूमा पनि एकदमै चाँडो हाम्रो प्रतिबद्धता जाहेर गर्छौँ, होइन। अब हाम्रो चाहिँ संविधानलाई नै हामीले एकचोटि समीक्षा गर्ने हो भने हामीले यति धेरै मौलिक हकहरू उपलब्ध दिएका छौँ, राज्यको सामर्थ्य के छ कसो छ, यस्तो उदार छौँ हामी।
ब्युटिफुल छ।
त्यो भएरै हामी चाहिँ त्यो फ्रिडम इन्डेक्समा चाहिँ यो साउथ इस्ट एसियामा अगाडि भएका होला। अब कार्यान्वयनको नीतिकोबाट कार्यान्वयन गर्ने निकायको रूपमा चाहिँ पक्कै पनि तपाईँको त्यहाँ चाहिँ सुधार्नुपर्ने थुप्रै पक्षहरू छन्। तपाईँको चाहिँ तपाईँहरूसँग आज भेट भएको छ, फेरि छलफल गरौँला के के छन् भन्ने कुरा अर्को पटक अवसर पायो भने। अब अख्तियार छ, त्यसमा कुरै छैन। अख्तियारले अहिले जुन किसिमले आफ्नो जुझारुपन देखाएको छ, जुन अख्तियारबाट तपाईँको चाहिँ प्रत्येक महिनामा चाहिँ एउटा राम्रै त्यो मौनता चाहिँ तोड्ने किसिमका चाहिँ केसहरू आएका छन्, होइन। ती चिजहरूलाई चाहिँ प्रशंसा गर्नै पर्छ।
भले हाम्रो ट्रान्सपरेन्सी इन्टरनेसनलमा घट्दैन, हामी भ्रष्टाचार मुक्त देश चाहिँ बन्न सक्दैन।
देश भग्न सक्दैछौँ, 108औँ स्थानमा छ, त्यो अर्को पक्ष भयो। अब यहाँनिर तपाईँको चाहिँ एउटा म 2-3 दिन अगाडि केही अवकाश प्राप्त सचिवहरूसँग बसिरहेको थिएँ र सचिवहरूसँग बस्दाखेरि एउटा डरलाग्दो तालले तपाईँको चाहिँ भुसको आगो चाहिँ सल्किएको छ कर्मचारी तन्त्रभित्र निराशा। कर्मचारी तन्त्रलाई जहिले पनि हामी थायी सरकारको रूपमा लिन्छौँ, किनभने नेता जनप्रतिनिधि पार्टी फरक भइरहन्छ, खास काम गर्ने तपाईँको चाहिँ संयन्त्र मेकानिजम त कर्मचारी हो। कर्मचारीभित्र एउटा गजबको तपाईँको आक्रोश, गजबको त्रास देखिरहेको छ। जुन चिजलाई 3 दिन अगाडि म साथीहरूसँग बसेँ, जुन चिजलाई हिजो हाम्रो प्रधानमन्त्रीज्यूले पनि प्रमाणित गर्नुभएको छ। प्रधानमन्त्रीज्यूले निर्णय गर्न डराउने होइन, समयमा निर्णय नहुने यो किसिमको अनुभूति गरेको हिजो उहाँले कुरा गर्नुभयो। र कहीँ कतै यस्ता निकायहरूले तपाईँको चाहिँ एउटा वर्गलाई मात्रै अथवा कर्मचारीलाई मात्रै तपाईँको चाहिँ सजाय दिने, भिक्टिम बनाउने, तर त्यसमा सँगसँगै निर्णय प्रक्रियामा संलग्न भएको आदेश दिने राजनीतिक दलका मान्छेहरू तत्कालीन निर्णय प्रक्रियामा पुगेका तपाईँको चाहिँ हुनसक्छ, त्यो केन्द्रीय तहमा मन्त्री हुनसक्छ, सांसद हुनसक्छ, मेयर हुनसक्छ, उहाँहरूलाई अलिकति तपाईँको चाहिँ सुनपानीले चोख्याउने र कर्मचारीलाई सिस्नो पानीले मात्रै पोल्ने स्थिति आइरहेको कि भन्ने किसिमको एउटा चाहिँ त्रास चाहिँ म चाहिँ देख्छु होइन। अब त्यो पार्टमा अलिकति यस्ता निकायहरूले, अब अरू अख्तियारभन्दा अरू निकायहरू त एकदमै तपाईँको चाहिँ अहिले सिआइबीले एकदम राम्रो गरिरहेछ, हामीले एप्रिसिएसन गर्नुपर्छ त्यसलाई। अब त्यो पार्टमा उहाँहरूको चाहिँ सक्रियता एकदम अगाडि छ, तर त्यो सक्रियतामा कहीँ कतै टार्गेटेड नहोस् भन्ने एउटा तपाईँको चाहिँ मेरो चाहिँ कामना।
पक्कै पनि, र यी नै कुराहरू नै छन् समस्याका रूपमा। अब ट्रान्सपेरेन्सीका कुराहरू, एकाउन्टेबिलिटीका कुराहरू, सस्टेनेबलका कुराहरू होइन, पुरानो माइन्डसेट जसरी चलिरहेको छ अब चेन्ज हुनुपर्छ, नयाँ भन्ने कुराहरू आइरहेको छ। तपाईँले भन्नुभएको जस्तो कर्मचारीमा पनि एउटा नयाँ जेनेरेसन बिस्तारै भित्रिरहेको अवस्था, पोलिटिकल पार्टिजमा पनि त्यही अवस्था भनेपछि केही आशा लाग्ने कुराहरू पनि देख्न त सकिएला। तर अब अर्कोतर्फ हेर्ने हो भने अब स्टार्टअप बिजनेसका कुराहरूमा नयाँ युवाहरू आइरहेका छन् होइन, अब त्यसलाई कसरी एड्रेस गर्ने, फेरि बाहिर पलायन भएका कुराहरूलाई जोडेर हेरिन्छ, यी धेरै कुराहरू छन् होइन। हामीले यी कुराहरूलाई पनि अलिकति छलफल गर्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई, चाहिँ त्यस्तो लाग्छ व्यक्तिगत रूपमा।
अब म अलिकति एउटा निराशाजनक तथ्याङ्क प्रस्तुत गर्छु यहाँ। यो आइआइडिएस तपाईँको चाहिँ के सर्वाङ्गीण अध्ययन विकास केन्द्र नेपालको एउटा निकै नै क्रेडिबल तपाईँको चाहिँ रिसर्च इन्स्टिट्युसन हो। अब उहाँहरूको चाहिँ 1-1.5 महिना अगाडिको एउटा प्रस्तुतिमा एउटा तथ्याङ्क उहाँहरूले प्रस्तुत गर्नुभएको थियो। अब त्यो तथ्याङ्कले मलाई अलिकति तपाईँको चाहिँ साँच्चै नै झस्कायो। नेपालको अहिलेको मुख्य सचिवको वर्तमान तलब भत्ता जुन सुविधा मुख्य सचिव सरहको मान्छे, व्यक्तिको कुरा गरे होइन, मुख्य मन्त्री सरहको मान्छेले जुन किसिमको तपाईँको व्यक्तिगत सेवा सुविधा तलब भत्ता पाउनुहुन्छ, त्यो तलब भत्ताले उहाँको आधारभूत आवश्यकता पुरा गरेर बचाएको पैसाले काठमाडौँमा 4 आना जग्गा किन्नको लागि 20 वर्ष लाग्छ। र नेपालको अर्को एउटा चाहिँ हाम्रो प्रति व्यक्ति आय जुन तपाईँको 1400 प्लस डलरको कुरा गर्दा त्यसलाई हामीले यदि क्यालकुलेसन गऱ्यौँ भने एउटा नेपालीले काठमाडौँमा 4 आना जग्गा किन्नको लागि 60 वर्ष र पोखरामा 4 आना जग्गा किन्नको लागि 55 वर्ष लाग्छ। अब त्यो तथ्य त हो नि त होइन। त्यो तथ्यलाई हेर्ने हो भने सहरमा बनिरहेका होइन, काठमाडौँमा बनिरहेका मान्छेको वैभव है, शान शौकत, कर्मचारी, निजामती, पुलिस, प्रशासन सबै मान्छेहरू, राजनीतिक दलका मान्छेहरूबाट नेपालको चाहिँ निराशाजनक स्थिति हो। एकदमै स्पष्ट क्रिस्टल क्लियर छ कि नेपालको चाहिँ आम्दानी कति छ, नेपालको अहिले महँगी कति छ र उहाँहरूले के गरिराख्नु भएको छ भन्ने कुरा धेरै कुरा चाहिँ सोच्नु पर्दैन। तर यसमा चाहिँ स्पष्ट कुरा के हो भने मान्छेले चाहिँ फेरि सबै मान्छेलाई एउटै डालोमा राखेर हेर्नु पनि हुँदैन। उहाँहरूले आफ्नो मतलब जिजीविकासहित आफ्नो जागिरको अवधिमा कहीँ कतै लगानी गर्नुभयो होला, कहीँ कतै अन्तर्राष्ट्रिय भ्रमणमा गएका स्रोत र साधन ल्याएर चाहिँ तपाईँको चाहिँ त्यसमा चाहिँ अलिकति लगानी गर्नुभयो होला, पैतृक सम्पत्तिहरू पनि तपाईँको चाहिँ कहीँ कतै चाहिँ परिचालन गर्नुभयो होला। तर समग्रमा एउटा चाहिँ तपाईँको मुख्य सचिव सरहको सुविधा पाएको मान्छेको एउटा 4 आनाको जग्गा किनेर घर बनाउन 20 वर्ष लाग्छ भने एकदम स्पष्ट छ। सुशासनको मेरो विचारमा सुरुवात त्यही पोइन्टबाट गर्नुपर्छ। त्यो चिजलाई चिर्न, त्यो चिजलाई कम गर्न अघि यहाँले भने जस्तै तपाईँको चाहिँ अहिले भएका चाहिँ अब भ्रष्टाचार निवारण गर्ने, न्यूनीकरण गर्ने, निवारण त अब व्यक्तिगत रूपमा मलाई विश्वास छैन, अब न्यूनीकरण गर्ने, कम गर्न कति सक्छन् भन्ने कुरा चाहिँ अब।
Thank you so much sir, यो प्रेजेन्सको लागि र यो एउटा इन्साइटफुल कन्भर्सेसनको लागि। तपाईँको यो प्रेजेन्सलाई हामीले the morning सोबाट एक्नोलेज गर्दै यो कार्यक्रम यहीँ अब लगभग सकिने बेला पनि भएको छ। Thank you so much.
Thank you, I really enjoy.
Thank you. यो कन्भर्सेसनसँगै the morning सोको समय सकिएको छ। भोलि शनिबार, आइतबार हामी 2 दिन नभएर सोमबारदेखि शुक्रबारसम्म the morning so लिएर फेरि उपस्थित हुनेछौँ। त्यतिखेरसम्मको लागि बिदा दिनुहोस्। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। Have great day.
नमस्ते।
नमस्ते।
The Morning Show is brought to you by
Parachute Skin Pure Sun Protect, my personal sunshade.